आदरणीय दर्शकवृन्द, नमस्ते। आज म तपाईंलाई एउटा यस्तो कथा सुनाउन लागेको छु, जुन कथा होइन जस्तो लाग्छ, तर गाउँमा आज पनि बुढाबुढीले साँझ परेपछि कानमा फुसफुसाएर सुनाउने गर्छन्। यो कथा मैले किताबमा पढेको होइन, न त कसैले सजाएर बनाएको। यो कथा त्यही गाउँको हो जहाँ म हुर्किएको थिएँ, जहाँ आज पनि राति ढोका ढकढकाएपछि मानिसले ढोका खोल्नु अघि तीनचोटि सास रोकेर सुन्छ, आवाज मान्छेको हो कि होइन भनेर। हाम्रो गाउँको नाम थियो सिस्नेपानी। चारैतिर जंगलले घेरेको, बीचमा केही दर्जन घरहरू र गाउँको पश्चिमपट्टि एउटा पुरानो गोरेटो बाटो। त्यो बाटो अरू बाटो जस्तो थिएन। दिनमा मान्छे हिँड्थे, तर साँझ परेपछि त्यो बाटो सुनसान हुन्थ्यो। कारण थियो भूतको जन्ती। भूतको जन्ती भन्ने कुरा सुन्दा सहरका मान्छे हाँस्थे। हामी पनि साना हुँदा हाँस्थ्यौं, तर हाँसो त्यो दिन हरायो जुन दिन मेरो आफ्नै आँखा अगाडि त्यो गोरेटो बाटोमा केही भयो, जुन कुरा सम्झँदा आज पनि मेरो शरीर चिसिन्छ। हाम्रो गाउँमा एउटा पुरानो विश्वास थियो। अमावस्याको रात ठिक 12 बज्दा त्यो गोरेटो बाटोमा जन्ती निस्कन्छ। बाजा बज्छ, मान्छेहरू हाँस्छन्, घोडा हिनहिनाउँछन्। तर त्यो जन्ती मान्छेको हुँदैन। जो त्यो जन्तीको बाटो काट्छ, ऊ कहिल्यै पहिले जस्तो हुँदैन। म त्यो बेला 17 वर्षको थिएँ। सहर पढ्न जाने सपना देखिरहेको, तर गाउँकै माटोमा अझै बाँधिएको। त्यो दिन म मामा घरबाट फर्किँदै थिएँ। साँझ ढलिसकेको थियो। आकाशमा आधा चन्द्रमा पनि थिएन। म आमाले भनेको सम्झिँदै थिएँ, "छोरा, साँझपछि त्यो गोरेटो बाटो नहिँड्नु।" तर म हठी थिएँ। म हाँसेँ र मनमा नै भनेँ, यी सब पुराना कुरा हुन्। बाटो सुनसान थियो। जंगलभित्रबाट झिँगुरको आवाज आउँथ्यो। हावा चल्दा सल्लाको पात एक आपसमा ठोकिँदा मानौँ कसैले फुसफुसाइरहेको जस्तो लाग्थ्यो। म छिटो छिटो हिँड्दै थिएँ, जब अचानक टाढाबाट बाजाको आवाज आयो। पहिला लाग्यो कसैको बिहे होला, तर त्यो आवाज बिस्तारै नजिकिँदै गयो। ढोल, सहनाई, घुँग्रू सबै एकैचोटि बजेको जस्तो। मेरो पाइला रोकियो। मेरो मनले भन्यो, "फर्क," तर शरीरले मानेन। त्यो बेला मैले देखेँ, बाटोको मोडबाट उज्यालो निस्किँदै थियो। बत्ती होइन, आगो पनि होइन, पहेँलो सेतो उज्यालो, जसले बाटोलाई सपना जस्तो बनाइरहेको थियो। अनि देखिए जन्ती। अगाडि अगाडि बाजा बजाउनेहरू, पछाडि घोडामा बसेको दुलहा, वरिपरि नाच्ने मानिसहरू। तर ती मानिसहरूको चाल अजीब थियो। उनीहरू हिँडिरहेका थिए, तर खुट्टा जमिन छोएको जस्तो लाग्दैनथ्यो। कसैको अनुहार प्रष्ट देखिँदैनथ्यो। सबैको आँखा कालो खाडल जस्तो। मेरो सास रोकिन थाल्यो। म भाग्न खोजेँ, तर खुट्टा चलेन। त्यही बेला जन्तीभित्रबाट एउटी केटीको हाँसो सुनियो। त्यो हाँसो मिठो थिएन। त्यो हाँसोले रगत जमाउँथ्यो। जन्ती ठिक मेरो सामु आएर रोकियो। बाजा एकाएक बन्द भयो। सबैले एकैचोटि मलाई हेर्यो। अनि दुलहाले बिस्तारै घोडाबाट ओर्लियो। उसको अनुहार आधा जलेको जस्तो, आधा हड्डी देखिएको। उसले भन्यो, "बाटो किन काटिस्?" मेरो मुखबाट आवाज निस्केन। आँसु आफै बग्न थाल्यो। उसले हात बढायो। त्यो हात चिसो थियो, बरफभन्दा चिसो। त्यसै बेला कसैले टाढाबाट चिच्यायो, "नाम लिएर नबोल्नु, आँखा नजुधाउनु।" म झस्किएँ। त्यो आवाज मेरो बाजेको थियो। बाजे कहिल्यै डराउँदैनथे। म आँखा झुकाएँ। जन्तीभित्र फुसफुस सुरु भयो। हावा एकाएक तातो भयो। अनि सबै हरायो। म बेहोस भएछु। जब होस आयो, म गाउँको चौतारीमा थिएँ। वरिपरि मान्छेहरूको घेरा। आमाको आँखा रातो। बाजे मेरो टाउकोमा हात राखेर मन्त्र जप्दै थिए। उनले भने, "यो छोरा बाँच्यो, तर केही लिएर फर्कियो।" त्यस दिनदेखि म बदलिन थालेँ। राति सुत्दा सपनामा जन्ती देखिन्थ्यो। बाजा बज्थ्यो। त्यो केटी हाँस्थी। कहिलेकाहीँ म आफै पनि त्यो जन्तीमा हिँडिरहेको देख्थेँ। गाउँमा अर्को घटना भयो। हरिकाका, जो त्यो गोरेटो बाटोबाट साँझ हिँडेका थिए, भोलिपल्ट खेतको बीचमा मृत भेटिए। उनको मुख खुल्ला, आँखा बाहिर निस्केको, मानौँ कसैले आत्मा तानेको होस्। बाजेले भने, "भूतको जन्ती फेरि निस्कियो।" गाउँमा त्रास फैलियो। साँझ परेपछि ढोका बन्द हुन थाले। कसैले बाँसुरी बजाउन छोडे। बच्चाहरूलाई बाहिर निस्कन रोकियो। तर त्यो जन्ती रोकिएन। एक रात म फेरि उठेँ। मेरो शरीर आफै उठेको जस्तो। म गोरेटो बाटोतिर हिँड्दै थिएँ। मनले रोक भनिरहेथ्यो, तर खुट्टा मान्दैनथे। टाढाबाट बाजाको आवाज आयो। त्यो रात मैले सत्य देखेँ। जन्ती केवल मरेका आत्माहरूको थिएन।
त्यो जन्ती उनीहरूको थियो जो अधुरा मरेका थिए, धोका पाएर, अन्याय सहेर, इच्छा अधुरै राखेर मरेका। दुलाहा आफै त्यो बाटोमा मारिएको युवक थियो, जसको बिहे हुन नपाउँदै हत्या भएको थियो। र मलाई उसले आफ्नो सन्देश बोकेर हिँड्ने मान्छे बनाएको थियो। यदि तपाईँ आज पनि सिस्नेपानीतिर जानुभयो भने अमावस्याको रात गोरेटो बाटो नकट्नुहोस्, किनभने भूतको जन्ती अझै निस्कन्छ र कहिलेकाहीँ म पनि त्यसैमा हिँडिरहेको हुन्छु।
त्यो रातपछि गाउँलेहरूले मलाई फरक नजरले हेर्न थाले। म बोल्दा उनीहरू चुप लाग्थे, म हिँड्दा बाटो छोड्थे। मानौ म अब पुरानै म रहेन। आमाले त झन् मेरो निधारमा रातो टीका लगाएर सुताउँथिन् अनि बिहान उठ्दा पनि पहिलो पटक मेरो सास चलिरहेको छ कि छैन भनेर जाँच्थिन्। मलाई भने सबैभन्दा डर रातसँग लाग्न थाल्यो। सूर्य अस्ताउँदै गर्दा मेरो छाती भारी हुन्थ्यो। साँझको हावा चल्दा कानभित्र बाजाको आवाज गुन्जिन्थ्यो। कहिलेकाहीँ म एक्लै हुँदा पनि कसैले पछाडिबाट बोलाएको जस्तो लाग्थ्यो, मेरो नाम बिस्तारै तान्दै। एक साँझ बाजेले मलाई एक्लै बोलाए। उनको अनुहार गम्भीर थियो। आँखाभित्र डरभन्दा पनि थकान देखिन्थ्यो। उनले ढोका बन्द गरे, झ्यालमा कपडा हालेर उज्यालो छेकिदिए अनि बिस्तारै बोले, "अब तिमीले थाहा पाउनै पर्छ।" उनले भने, "यो गोरेटो बाटो पहिले बाटो थिएन। त्यो ठाउँमा पहिले सानो बस्ती थियो। धेरै वर्ष अघि गाउँलेहरूले एक युवकलाई झुटो आरोपमा त्यही ठाउँमा बाँधेर मारे। ऊ निर्दोष थियो। बिहेको दिन तय भइसकेको थियो। जन्ती आउने दिनभन्दा 2 दिन अघि नै उसलाई मारियो। उसको लास जङ्गलमै गाडियो, बिना काजक्रिया, बिना न्याय। त्यो रात उसको जन्ती आयो, जीवित होइन, आत्माको। गाउँलेहरूले देखे, तर डरले कसैले केही गरेनन्। त्यसपछि हरेक अमावस्यामा त्यो जन्ती निस्कन थाल्यो। तर सबैभन्दा डरलाग्दो कुरा के हो जान्छस्?" बाजेले सोधे। मैले टाउको हल्लाएँ। "जन्ती आफै बाटो खोज्दैन, बाटो देखाउने मान्छे चाहिन्छ, जीवित मान्छे।" म चुप लागेँ। मेरो शरीर चिस्सियो। र त्यो मान्छे, बाजेले मेरो आँखा हेर्दै भने, "अहिले तिमी हो।" त्यो शब्द सुनेर मेरो कान बज्यो। म उठ्न खोजेँ, तर शरीर भारी भयो। बाजेले मेरो काँध समाते, "डर नमान, अझै सबै सकिएको छैन। तर यदि जन्तीको अन्तिम इच्छा पूरा भएन भने यो गाउँ सकिन्छ।" त्यो रात म सुत्न सकिनँ। झ्याल बाहिर हावा चल्दा घुङ्गुरु बजे जस्तो लाग्थ्यो। मध्यराततिर म फेरि उठेँ। यो पटक बेहोसी थिएन, म सचेत थिएँ, तर मनमाथि कसैले नियन्त्रण गरेको जस्तो। म गोरेटो बाटोतिर लागेँ। रात गहिरो थियो, आकाश बादलले ढाकिएको। बाटोमा उज्यालो आफै निस्कन थाल्यो, बाजा बज्न थाल्यो, जन्ती फेरि आयो। तर यसपटक म डराइन। म जन्तीको अगाडि उभिएँ। दुलाहा फेरि मेरो सामु आयो। उसको अनुहार पहिलेभन्दा प्रष्ट थियो, पीडा देखिन्थ्यो। उसले बोलेन, तर मेरो मनभित्र आवाज आयो, "सत्य बाहिर ल्याऊ।" त्यसै बेला मैले देखेँ, जन्तीभित्र अरू पनि अनुहार थिए। हरिकाका पनि थिए, गाउँबाट हराएका अरू मानिसहरू पनि। उनीहरू सबै त्यो बाटोका शिकार थिए। अचानक जन्ती रोकिन्छ। एउटी वृद्ध महिला बाटोमा देखिन्छिन्। उनी काँपिरहेकी। त्यो गाउँकै बुढी आमा थिइन्, जसले त्यो युवकलाई झुटो आरोप लगाएकी थिइन्। दुलाहाले उनको अगाडि गएर उभियो। वृद्ध महिला चिच्याइन्, उनी ढलिन्। बाजा एकैचोटि चर्को भयो, उज्यालो अन्धकारमा बदलियो। भोलिपल्ट बिहान त्यो वृद्ध महिला मरेकी थिइन्, तर उनको अनुहार शान्त थियो, मानौ कुनै बोझ हटेको होस्। गाउँलेहरूले बुझ्न थाले, यो साधारण भूतको कथा होइन, यो न्यायको कथा हो। तर डर यति गहिरो थियो कि कसैले खुलेर बोल्न सकेनन्। म भने दिनदिनै कमजोर हुँदै गएँ। खाना खान मन लाग्दैनथ्यो, आँखा गहिरिँदै गए। ऐनामा हेर्दा कहिलेकाहीँ मेरो छाया ढिलो चल्थ्यो। एक रात आमाले मलाई अगालो हालेर रुँदै भनिन्, "छोरा, तिमी बिस्तारै हराउँदैछौ।" त्यो वाक्यले मलाई झस्कायो। मैले निर्णय गरेँ, अब अन्त्य गर्नुपर्छ। म बाजे कहाँ गएँ। उनले एक पुरानो किताब निकालेर देखाए। त्यो किताबमा मन्त्र थिए, तर मूल्य पनि थियो। जन्तीलाई शान्त पार्न बाटो देखाउने मान्छेले आफ्नो सबै डर, सबै चाहना त्यही बाटोमा छोड्नु पर्थ्यो। "सायद म फर्केर पहिले जस्तो हुँदिनँ," मैले भने। बाजेले गहिरो सास फेरे, "तर गाउँ बच्छ।" अमावस्याको अन्तिम रात आयो। गाउँ सुनसान थियो।
म एक्लै गोरेटो बाटोमा उभिए। जन्ती आयो। यो पटक म अगाडि बढे। म दुलाहासँगै हिँडेँ। मलेसिया, सहर, सपना सबै आँखा अगाडि आयो, तर म अघि बढिरहेँ। जङ्गलको गहिराईमा एउटा पुरानो खाडल आयो, त्यही ठाउँ जहाँ युवक मारिएको थियो। दुलाहाले मलाई हेर्यो। पहिलो पटक उसले बोल्यो, "अब तिमी फर्क।" म खाडलको छेउमा उभिएँ। मन हलुका भयो। जन्ती बिस्तारै उज्यालोमा परिणत भयो। बाजा मधुर हुँदै गयो र म बेहोस भएँ।
जब मेरो होस खुल्यो, म गोरेटो बाटोमा थिएन। म आफ्नै ओछ्यानमा थिएँ। झ्यालबाट बिहानको मधुरो उज्यालो भित्र छिर्दै थियो। केही क्षण त मलाई लाग्यो सबै सपना थियो, तर शरीरभित्र एउटा खालीपन थियो जुन सपनाले छोड्दैन। म उठ्न खोजेँ। टाउको भारी थियो, तर डर थिएन। अचम्मको शान्ति थियो। आमा ढोका बाहिरै बसेर रोइरहेकी थिइन्। मलाई उठेको देखेर उनी एकाएक चुप लागिन्, मानौ भूत देखेकी हुन्। उनले बिस्तारै मेरो गाला छोइन्, "छोरा, तिमी तातो छौ।" त्यो वाक्य सुन्दा मलाई नै अचम्म लाग्यो, किनकि लामो समयपछि कसैले मलाई जीवित जस्तो महसुस गराएको थियो। बाजे बिस्तारै भित्र आए। उनको अनुहार फिक्का थियो, तर आँखामा सन्तोष देखिन्थ्यो। उनले केही भनेनन्, केवल निधारमा हात राखे अनि बिस्तारै टाउको हल्लाए, काम भयो भन्ने संकेत। गाउँमा त्यो दिन असामान्य शान्ति थियो। न त कुकुर कराए, न त साँझ परेपछि कसैले ढोका थुनेर डरायो। गोरेटो बाटोतिर हेर्दा पनि अँध्यारो मात्र देखिन्थ्यो। कुनै उज्यालो छैन, कुनै बाजाको आवाज छैन। तर सबै कुरा सकिएको भने थिएन। त्यो रात म फेरि सपना देखेँ, तर यो सपना पहिले जस्तो डराउना थिएन। म त्यो जन्तीको अन्तिम दृश्य देख्दै थिएँ। दुलाहा अब डरलाग्दो थिएन। उसको अनुहार पूर्ण थियो, मान्छे जस्तै। उसले मलाई हेरेर मुस्कुरायो। वरिपरि रहेका आत्माहरू एक एक गरेर उज्यालोमा विलीन हुँदै गए। अन्तिममा ऊ एक्लै रह्यो। उसले केवल यति भन्यो, "धन्यवाद।" त्यसपछि उज्यालो निभ्यो। म निन्द्राबाट उठ्दा आँखा रसाएका थिए, तर मन हलुका थियो। केही दिनपछि गाउँमा अनौठा परिवर्तन देखिन थाले। वर्षौंदेखि बिरामी परिरहने एकजना काका अचानक ठिक भए। झगडा गरिरहने दुई परिवार आपसमा बोल्न थाले, मानौ कुनै अदृश्य बोझ गाउँबाट हटेको हो। तर म भने बदलिएको थिएँ। म पहिले जस्तो सपना देख्न छोडेँ। भविष्यको कल्पना गर्दा मन खाली हुन्थ्यो। न सहर जान लोभ लाग्थ्यो, न गाउँ छोड्ने हतार। कहिलेकाहीँ ऐनामा हेर्दा आफ्नै आँखामा पराईपन देख्थे। एक साँझ बाजेसँग म एक्लै बसेँ। सूर्य अस्ताउँदै थियो। उनले भने, "तिमीले बाटो देखायौ, तर मूल्य तिर्नै पर्छ।" "के मूल्य?" मैले सोधेँ। "अब त्यो जन्ती तिमीलाई छोड्दैन," उनले शान्त स्वरमा भने, डरको रूपमा होइन, सम्झनाको रूपमा। उनको कुरा मैले पछि बुझेँ। महिना बित्दै गए। अमावस्या आयो। गाउँलेहरू डराए, तर केही भएन। गोरेटो बाटो शान्त रह्यो। तर त्यो रात म एक्लै बाहिर निस्किएँ। कसैले बोलाएको थिएन, तर मनले तान्यो। बाटोको मोडमा पुगेपछि म रोकिएँ। हावा चल्यो। एकछिनका लागि मलाई बाजाको मधुरो आवाज सुनिएको जस्तो लाग्यो, तर त्यो आवाज डराउना थिएन। त्यो बिदाईको गीत जस्तो थियो। त्यही बेला मैले महसुस गरेँ, जन्ती गएको थियो, तर कथा बाँकी थियो र त्यो कथा बोकेर हिँड्ने मान्छे म थिएँ। बाजे केही वर्षपछि बित्नुभयो। उनको अन्तिम शब्द थियो, "सत्य लुकाउनु हुँदैन।" त्यसपछि मैले यो कथा सुनाउन थालेँ। सबैलाई होइन, केवल सुन्न सक्नेहरूलाई। आज म तपाईंलाई यो कथा सुनाउँदैछु, किनकि भूतको जन्ती सायद अब निस्कँदैन, तर अन्याय, अधुरा इच्छा र दबिएको सत्य ती अझै जन्मिरहेकै छन्। यदि तपाईं कहिल्यै कुनै सुनसान बाटोमा हिँड्दै हुनुहुन्छ र अचानक हावासँगै बाजाको मधुरो आवाज सुनिन थाल्यो भने डराउनु पर्दैन। तर त्यो बाटो काट्नु अघि एकछिन रोकिनुहोस्, किनकि केही बाटाहरू आत्माको हुन्छन् र केही कथा सुन्ने मान्छे खोजिरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, यदि तपाईं यहाँसम्म आइपुग्नुभयो भने सायद यो कथा तपाईंकै लागि थियो। अब म बिदा लिन्छु। फेरि भेटौँला कुनै अर्को कथा लिएर।